अलि साँघुरो ठाउँ भयो। बाइकमा चढेर चाहिँ मान्छे हिँडेर आउँदैन,
घर छैन।
बाटो छैन होइन।
अझै हाम्रो मान्छेलाई त बस्नुलाई त घर केही भएन, अन्त त।
राजधानी काठमाडौँबाट सिन्धुली जाने क्रममा सबैभन्दा पहिला बिग्रिएको बाटो भेटिने काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्ध नगरपालिकामा पर्ने चौकी डाँडाको सडक हो यो। गत असोज 10, 11 र 12 गते रोसी खोलामा आएको भीषण बाढीसँगै यो चौकी डाँडामा पनि सडक तहस नहस भएको छ। र अब बर्खा लाग्नै लाग्दाखेरि पनि सङ्घीय सरकारले यो राजमार्ग पुनर्निर्माणमा खास चासो नदिँदा बर्खायाममा बाटोमा आवत जावत ठप्प हुने चिन्ता बढेको यहाँका स्थानीयहरूको भनाइ छ। अहिले खोलाको किनारमै बाटो निर्माण गरिएको छ। यो अस्थायी रूपमा हो चौकी डाँडामा, तर स्थायी रूपमा माथि थियो। अहिले पहिरोले त्यो सडक भत्काइदिएको छ।